मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
हामी आजै श्रीपेच माग्न आएका हौँ। हाम्रो श्रीपेच यही छ।
आन्दोलन अगाडि बढिसकेको छ। नारायणहिटी अगाडि आन्दोलन अगाडि बढिसकेको छ। लाखौँको जनता नारायणहिटी अगाडि, राजावादीहरू, देशभक्तिहरू अगाडि बढिसकेका छन्। देख्न सक्नुहुन्छ हजुरहरूले। नारायणहिटी राजदरबार छिर्नको लागि अगाडि बढिसक्नु भएको छ। राजावादीहरू समर्थकहरू एकदमै उग्र भइरहनु भएको छ। हाम्रो प्रहरी साथीहरूले राजावादीहरूलाई छेकिरहनु रहेको अवस्था देख्न सक्नुहुन्छ। माइकिङ गरिरहनु भएको छ। आजसम्मकै ठुलो आन्दोलन देखिएको छ यहाँ।
लगाइन्छ, लगाइन्छ। राजालाई श्रीपेच, राजालाई बोलाउँछौँ, श्रीपेच लगाउँछौँ। यो श्रीपेचको जिम्मा हामीले लिएका छौँ जनताले, नेतालाई होइन।
यति नारा जुलुसमै सीमित हुन्छ कि श्रीपेच लाउनुहुन्छ साँच्चीकै?
हामी श्रीपेच माग्दैछौँ,
आज लाउनुहुन्छ?
हामी लगाउँछौँ भन्ने हाम्रो आशा छ। यही श्रीपेच लगाउनलाई हामी आएका हौँ। भ्रष्ट नेता, दलाली नेता, ज्यानमारा नेता हामीलाई चाहिँदैन।
राजदरबार अगाडि आइपुगेका छौँ। यहाँ आन्दोलनकारीहरू, राजावादीहरू यहाँ नारायणहिटी राजदरबार अगाडि आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा प्रहरीहरू पनि परिचालन गरिएको छ। अहिले धकेल र धाकल गरिरहेको छ। जबरजस्तीहरू आन्दोलनकारीहरू नारायणहिटीतर्फ अगाडि बढ्न खोजिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई छेकेको अवस्था छ।
आदरणीय साथीहरू, एकछिन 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 एकछिन।
ल साथीहरू हेर्नुहोस्, देशद्रोहीहरूले हामीलाई यसरी कब्जा गरेर राखेको छ। यही हो गणतन्त्रको अधिकार, जनताको अधिकार यही हो। म भन्न चाहन्छु जनताको अधिकार हामीलाई दिन भनेर आएको चोरहरूले बहुत चपन गरेको छ। ल हेर्नुहोस् यहाँ,
श्रीपेच चाहियो, हाम्रो श्रीपेच चाहियो, चाहियो।
यो गणतन्त्र होइन, लुटतन्त्र, चोर डाकाहरूले खाने तन्त्र। म यही माइकबाट भन्दछु, यो लुटतन्त्र हो साथी हो, यो सब लुटतन्त्र हो, लुटेर खाने चोरहरू हुन्। हाम्रो राजा हाम्रो देश भनेर हिँड्न नपाउने यो कुन जस्तो यो चोरहरू हो नि।
एकछिन एकछिन त्यो माइक आदरणीय
हेलो हेलो हेलो, एकछिन मलाई बाटो छोडिदिनु।
जुन दिन हामीले आन्दोलनको घोषणा गर्छौँ त्यो दिन यी विदेशीका दलालीहरू गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब हामी लखनलाई तयार भएर निक्लेको यो त हो। म एउटा सेनाको व्यक्ति हुँ।
देश खाडामा हाल्न पाइँदैन, जनतालाई दुःख दिन पाइँदैन, राष्ट्र बेच्न पाइँदैन, अपराधी मान्छे चाहिँदैन।
यो कायर सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतङ्ककारी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भयभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी ज्यानमारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एक महिना टुडी खेलमा झुन्डाउँछौँ।
गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भने समाजवादी गणतन्त्रवादी भेलाभन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक मतियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनु होला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन। तैनात गरेका छ। के गर्नु भनेपछि हामी कति शक्तिशाली रहेछौँ तपाईँले बुझ्नुहोस्। अब प्रहरी साथीहरूलाई नै बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउँदैछ, त्यो धैर्य धारणा हामीले गरिरहेछौँ। अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी गर्दैनौँ, तर त्यो हामी अहिले गर्दैनौँ। त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोलिदिएर आफैले सिपेज हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे आज हामीले झडप गर्ने तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिपेज। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर केही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। ए अपराधीहरू सच्यायो भनेर तिम्रो सच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौँ लाखको तागत करोडौँ सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ। र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। कतिलाई हान्ने लाठी, के गर्ने? लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई साथ दिनुहोस्। आदरणीय सहभागी साथी।
हजुर, घोषणा केही समयपछि हुन्छ, केही समय, केही दिनपछि राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कमल थापा, केशरबहादुर विष्ट, होइन, यी सबै 5 जना छन् नि, यिनीहरूलाई एकता गरेर
त्यो सबै टाउको टाउको हुनुहुन्छ, मुख्य टाउको को भनेर तोक्न चाहिँ अहिले मुस्किल भएको भएर तपाईँहरू चाहिँ ढिला भयो हो।
त्यो आउँदैछ होइन। यति बेला मुख्य टाउको भने नि अहिले यति बेलाको नेतृत्व होडबाजी छैन, हामी होडबाजी छैन, हामी एकता भएर अगाडि बढ्छौँ।
नेतृत्वको सरले
ल, एकता भएर देशभक्त देशप्रेमी एकता भएर अगाडि बढ्ने दिन समय आउँदैछ। त्यो समय
अब हाम्रो प्रतीक्षाको घडी करिब करिब अन्तिम अन्तिम हुन लागिसकेको छ। यो दलालहरू, यो गणतन्त्रवादीका नेताहरू प्रचण्डे, सेरे, ओली, यी दलालहरूले हाम्रो यो नारायणहिटी राजदरबारमा राजालाई निकालेर तपाईँ हामी जनता सारालाई भोको प्यासो एक हिसाबले भन्ने हो भने हामीलाई शरणार्थी बनाइसके। हाम्रो नेपालीहरूले धेरै दुःख पाएको छन् साथीहरू। हामी थोरै मात्रै युवाहरू जति सबै विदेशमा छन्, घर चलाउनको लागि, स्वास्नी छोराछोरी पाल्नको लागि विदेश लागिरहेका छन्। यो दुई चारजना दलालहरूले तपाईँहरूको मन मस्तिष्क फुटेर राजालाई दरबारबाट निकालेर यो गडाहरूले राज्य गरिरहेका छन्। म विशेष गरेर यो काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ, यिनीहरूलाई सधैँको लागि सात टाढा गरौँ, यिनीहरूलाई फेरि लगेर गोल के भन्छ त्यो गोल, जेलको गोल गोल घरमा लगेर खानु भन्दै, कालो कोठरीमा लगेर खानु भन्दै बिदा हुन्छु। जय देश, जय नरेश।